New Horizon Quiz presented by New Horizon English Secondary School, Butwal.
New Horizon अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय बुटवल 11 रूपन्देहीद्वारा आयोजित रूपन्देही जिल्ला स्तरीय 27औं अन्तर्मावि हाजिर जवाब प्रतियोगिताको यो 15औं श्रृङ्खलामा हाम्रा प्रस्तोताको अनुपस्थितिमा म कार्यक्रम सञ्चालक हरि पौड्याल, प्राविधिक संयोजक बालकृष्ण घिमिरेका साथमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हिट राउन्डबाट छनौट भई क्वार्टर फाइनल राउन्डमा सहभागी हुन सफल हुनुहुने तीनवटा विद्यालयहरू हुनुहुन्छ, जसमध्ये भुजौली इङ्ग्लिस बोर्डिङ स्कुल, नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालय र एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्छु। सर्वप्रथम Bhujauli English boarding school.
Hello everyone, it's me Suman Chaulagain representing Bhujauli English School.
My name is Sudhir Bhusal from Bhujauli English School.
It's me Vikas Bhusal from Navin Audyogik Kadar Bahadur Madhyamik Vidyalaya.
It's me Prakash Chaudhary from Navin School.
It's me Sneha Malla representing Everest School.
Namaste everyone, it's me Nishona representing Everest School.
विशेष गरी हामीले तीनवटा राउन्डहरूलाई यहाँहरूका बिचमा प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिलो राउन्ड समसामयिक राउन्ड अर्थात् जीके राउन्ड रहनेछ, त्यसपछि हाम्रो बजार राउन्ड रहनेछ र अन्तिममा ऱ्यापिड फायर राउन्ड रहनेछ।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामयिक प्रश्न सोधिनेछ।
जीके राउन्डबाट प्रश्नहरू सोध्न चाहन्छु। सबभन्दा पहिला भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलबाट प्रश्न छान्ने पालो।
Question number 3.
Doctor Dhruvachandra गौतमको कटेल सरको चोटपटक नामक कृतिबाट बनेको नेपाली चलचित्र कुन हो?
Pass.
Pass भएको छ। अब नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालय,
पास।
त्यहाँबाट पनि पास भएको छ। Everest English boarding school Pass.
Pass.
Audience भएन। Vasudev right answer. दोस्रो प्रश्न नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई सोध्न चाहन्छु। प्रश्न रोज्ने पालो तपाईँहरूको।
11।
कुनै राष्ट्रलाई युएनओको सदस्यता पाउन कसले सिफारिस गर्दछ?
परराष्ट्र मन्त्री।
रङ एन्सर। र यसको एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा जान्छ यो प्रश्न।
Pass.
Pass आएको छ। Bhujauli English boarding school.
Pass.
Audience security council अर्थात् सुरक्षा परिषद राइट एन्सर। प्रश्न सोध्ने पालो रहेको छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 7.
Prince of Wales cup कुन खेलमा प्रदान गरिन्छ?
Lawn tennis.
Wrong answer.
Badminton.
Wrong answer. Bhujauli
Cricket.
यो पनि भएन। अडियन्स राइट एन्सर आएको छ दुईवटा भाइबाट। अब हामी एन्टी क्लकवाइज फेरि प्रश्न एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई सोध्दैछौँ। प्रश्न रोज्नका लागि म भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्छु।
17.
फुटबलको जितगढीमा नेपाल र अङ्ग्रेज बिचको लडाइँमा नेपालको तर्फबाट कमान्ड सम्हाल्ने वीर को थिए?
Ujir Singh Thapa.
Ujir Singh Thapa, correct answer. अब यसपछि नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालय।
10.
जतिसुकै गरिब भए पनि मर्नेको नामबाट चौतारा बनाउनु पर्ने चलन कुन जातिमा रहेको छ?
Rai.
Wrong answer. Bhujauli Thami right answer.
Thame.
र फेरि प्रश्न रोज्ने पालो पनि भुजौलीको।
9.
ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिने राष्ट्र कुन हो?
अस्ट्रेलिया.
अस्ट्रेलिया सही उत्तर हुन सकेन। अब एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल।
पास आएको छ। नवीन औद्योगिक,
Brazil.
यो पनि सही हुन सकेन। अडियन्स पाकिस्तान सही उत्तर आएको छ अडियन्सबाट। अब हामी एउटा राउन्ड समाप्त भइसकेपछि सामूहिक राउन्डमा आइरहेका छौँ। सामूहिक राउन्डका लागि प्रश्न सोधिनुमा म प्राविधिक संयोजक बालकृष्ण सरको हार्दिक अनुरोध गर्छु। यस गीतका पुरुष गायक को हुन्? यहाँले गायकको नाम भन्नुपर्नेछ, लेख्नुपर्नेछ। अगाडि विद्यालयको नाम लेख्नुहोला। विद्यार्थीहरूको उत्तरलाई न्यू होराइजनको हाजिरी जवाबका प्रमुख पशुपति अर्याल सरले विद्यार्थीले लेखेको उत्तरलाई कलेक्सन गर्दै हुनुहुन्छ। यसको सही उत्तर स्क्रिनमा देखिएको छ बमबहादुर कार्की। भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलले उत्तर केही पनि लेखेन। त्यसै गरी नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयबाट पनि उत्तर आउन सकेको छैन, खाली छ। त्यसै गरी एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले यज्ञराज शर्मा लेखेको छ, यसको पनि सही उत्तर हुन सक्छ। अब म दोस्रो राउन्डमा प्रवेश गर्दैछु। दोस्रो राउन्डका लागि Bhujauli English boarding school.
15.
स्मृति वन 91 केसँग सम्बन्धित छ?
Forest conservation.
यसको सही उत्तर आउन सकेन। नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालय,
Environment.
यो पनि सही उत्तर हुन सकेन। Everest English boarding school
Afforestation.
सही उत्तर दिएर एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो खातामा 10 अङ्क थप्न सफल भएको छ। र म एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई धन्यवाद दिँदै अब नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई प्रश्न रोज्नका लागि अनुरोध गर्छु।
27.
अर्काका लागि भोजन सङ्ग्रह गर्ने जीव कुन हो? Time up. अब एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल,
ऊँट।
यसको सही उत्तर आउन सकेन। Bhujauli English boarding school, Mauri सही उत्तर दिनुभएको छ।
Mauri.
अब यसपछि प्रश्न रोज्ने पालो रहेको छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूको।
12.
साझा पत्नीको चलन भएको निम्बा जातिको प्रमुख वासस्थान कहाँ हो?
Bhojpur.
Bhojpur सही उत्तर आउन सकेन। नवीन औद्योगिक
Dailekh.
Dailekh पनि सही हुन सकेन। भुजौली Taplejung पनि सही आउन सकेन।
Taplejung.
अडियन्स दाङ पनि होइन। डोल्पा सही उत्तर दिएका छन् भाइले। अब एन्टी क्लकवाइज प्रश्न सोधिँदैछ। हामी जिके राउन्डमा छौँ। म फेरि प्रश्न रोज्नका लागि एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्छु।
1.
एकै तिथिमा जन्मेर एकै तिथिमा मृत्यु हुने ती कुन प्रसिद्ध नेपाली साहित्यकार हुन्?
Pass.
Pass आएको छ। नवीन औद्योगिक Matiram Bhatt right answer.
Motiram Bhatta.
फेरि प्रश्न रोज्ने पालो पनि नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयकै।
15.
उपत्यका बाहिर पहिलो परीक्षा केन्द्र कहाँ खुल्यो?
Pass.
Pass भएको छ। Bhujauli English boarding school
Lalitpur.
सही उत्तर आएन। Everest English boarding school
Biratnagar.
Biratnagar पनि सही हुन सकेन। Audience
Trijuddha high school.
Trijuddha high school Birgunj हो। भाइले त्रिजुद्ध हाई स्कुल हामीले स्थानको नाम पनि सोधिरहेका छौँ, ठाउँ भन्नु भएन र यो सही उत्तर छ। अब प्रश्न रोज्ने पालो भुजौलीको।
2.
RAW रको पुरा रूप के हो?
Pass.
Everest English boarding school time up. यो प्रश्नले गर्दा कन्फ्युज भइरहेको छु अडियन्स।
Research and analysis wing.
ल धेरैबाट उत्तर आइसकेको छ। हामी दोस्रो राउन्डलाई समाप्त गरिसकेका छौँ र यससँगै हामीले सामूहिक प्रश्न सोध्दैछौँ। सामूहिक प्रश्नका लागि म बालकृष्ण घिमिरे सरलाई हार्दिक अनुरोध गर्छु। यो गीतका गायकको नाम भन्नुपर्नेछ, लेख्नुपर्नेछ। प्रकाश गौतम सर यो हाम्रो समग्र कार्यक्रमको संयोजन गरिरहनु भएको छ प्रकाश गौतम सरले।
सरलाई धन्यवाद छ। यसको सही उत्तर स्क्रिनमा देख्न सक्नुहुन्छ प्रेमध्वज प्रधान, र यसको उत्तर के के लेख्नुभएको छ म यहाँहरूले दिएको उत्तर वाचन गर्दैछु। एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले नारायण गोपाल लेखेको छ, यो सही उत्तर हुन सकेन। त्यसै गरी भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलले वासुदेव मुना लेखेको छ, यो पनि सही उत्तर रहेन। त्यसै गरी नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयले नारायण गोपाल लेखेको छ, यो पनि सही उत्तर हुन सकेन। यसरी हामीले सोधेको सामूहिक प्रश्नमा सही उत्तर हुन सकेन। हामीले जिके राउन्डका दुईवटा राउन्डलाई समाप्त गरिसकेका छौँ। अब हामी तेस्रो राउन्डका लागि भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरूलाई प्रश्न सोध्न चाहन्छौँ।
Question number 24.
विश्वमा सबैभन्दा पहिला महिलालाई मताधिकार दिने राष्ट्र कुन हो?
America.
America सही उत्तर हुन सकेन। नवीन औद्योगिक Denmark पनि सही उत्तर आउन सकेन।
Denmark.
Everest English boarding school New Zealand सही उत्तर दिएको छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले।
New Zealand.
यो राउन्डको दोस्रो प्रश्नका लागि नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयका भाइहरूलाई अनुरोध गर्छु प्रश्न रोज्नका लागि।
4.
विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्?
Margaret Thatcher.
सही उत्तर आउन सकेन। Everest English boarding school
Sirimavo Bandaranaike.
यसको सही उत्तर रहेको छ। र यसपछि फेरि पनि प्रश्न रोज्ने पालो रहेको छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलकै।
14.
प्रहरी महानिरीक्षक डिआइजीको उमेर हद 58 वर्ष रहेको छ भने प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको उमेर हद कति रहेको छ?
55 वर्ष।
55 वर्ष सही हुन सकेन। र यसपछि नवीन औद्योगिक
56 वर्ष।
56 वर्ष पनि सही उत्तर रहन सकेन। भुजौली
50.
50 पनि सही उत्तर रहन सकेन। अडियन्स र यसमा सबैबाट सही उत्तर आउन सकेन र यसको सही उत्तर रहेको छ 53 वर्ष। अब हामी एन्टी क्लकवाइज जाँदैछौँ। एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई फेरि पनि प्रश्न रोज्नका लागि म हार्दिक अनुरोध गर्छु।
Question number 8.
विश्वमा सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ?
भटमास।
भटमास सही उत्तर दियो। अब एन्टी क्लकवाइजको दोस्रो प्रश्न नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयका भाइहरूलाई प्रश्न रोज्नका लागि अनुरोध गर्छु।
21.
प्रधान न्यायाधीश समेत संलग्न भई बसेको बैठकलाई के भनिन्छ?
Pass.
Pass आएको छ Bhujauli English boarding school pass, अनि Everest English boarding school
Pass.
Pass.
pass. Audience
बडा इजलास। बडा इजलास।
पूर्ण इजलास सही उत्तर आएको छ। अब प्रश्न रोज्ने पालो रहेको छ भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलको।
20.
बदलाको भाव साहस होइन, बदलाको भाव साहस होइन, तर त्यसलाई सहनु साहस हो, यो भनाइ कसको हो?
Nelson Mandela.
Nelson Mandela सही उत्तर हुन सकेन। हामी एन्टी क्लकवाइजमा छौँ। यसको अब पालो छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई।
महात्मा गान्धी।
महात्मा गान्धी पनि सही उत्तर हुन सकेन। नवीन औद्योगिक
William Shakespeare.
William Shakespeare सही उत्तर। अब सामूहिक प्रश्नको पालो छ। सामूहिक प्रश्नका लागि म प्राविधिक संयोजक बालकृष्ण घिमिरे सरलाई हार्दिक अनुरोध गर्छु। चित्रमा देखाइएको मन्दिरको नाम के हो? यहाँले स्क्रिनमा प्रश्न देखिरहनु भएको छ। समय समाप्त भएको छ, भइसकेछ। यहाँ हामीले 1 मिनटको टाइम दिएका छौँ, तर यहाँ हुनुपर्ने 30 सेकेन्डको समय हो। त्यस कारणले अब हाम्रो न्यू होराइजन हाजिर जवाबका प्रमुख हुनुहुन्छ पशुपति अर्याल सर, उहाँले उत्तर सङ्कलन गरिरहनु भएको छ। सरलाई हार्दिक धन्यवाद। यसको सही उत्तर यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। चन्द्रागिरीमा अवस्थित बागेश्वर मन्दिर छ यसको सही उत्तर। र यहाँहरूले के लेख्नु भएको छ, म भुजौली इङ्ग्लिस बोर्डिङले मुक्तिनाथ लेखेको छ, यो सही हुन सकेन। त्यसै गरी एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले मन्दिरको नाम लेखेन, चन्द्रागिरी मात्र लेख्यो। त्यस्तै गरी नवीन औद्योगिक कद्दरबहादुर रिता रायमाझी माध्यमिक विद्यालयले मनोकामना मन्दिर लेखेको छ। यसरी तिनवटै विद्यालयहरूले सही उत्तर दिन नसकेर हामीले खातामा यहाँको नम्बर राख्न सकेनौँ। यससँगै हामी फेरि अर्को राउन्डका लागि भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरूलाई प्रश्न रोज्नका लागि अनुरोध गर्छौँ।
13.
एसएलसीमा नेपाल प्रथम हुने प्रथम महिला को हुन्? समय समाप्त भएको छ। नवीन औद्योगिक Pass भएको छ।
Pass.
Everest English boarding school Luna Bhatta सही उत्तर आएको छ।
Luna Bhatta.
अब यसपछि प्रश्न रोज्ने पालो छ नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयको।
19.
प्रश्न नम्बर 19, ताप नाप्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ?
Thermometer.
यसको सही उत्तर हुन सकेन। Everest English boarding school
Calorimeter.
यसको उत्तर यहाँ लेखिए अनुसार सही हुन सकेन। अब म भुजौली इङ्ग्लिस बोर्डिङ स्कुललाई यही प्रश्न पास भएको जानकारी गराउन चाहन्छु। समय समाप्त भएको छ। अडियन्स फेरि भन्नुहोस्, यसको सही उत्तर रहेको छ। हामी यसको अन्तिमसम्म यसको उत्तरका लागि हामीले अघि यसभन्दा अगाडि कार्यक्रमको प्रारम्भसँगै लामो समयसम्म यसको सही उत्तर खोजेर हामीले यहाँ राखेका छौँ। यसको सही उत्तर हो रेडियो माइक्रोमिटर। म अब प्रश्न रोज्नका लागि एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीलाई अनुरोध गर्दछु।
23.
नेपालले कहिले आइसिसीको सदस्यता प्राप्त गर्यो? यहाँले सनमा यसको उत्तर दिनुपर्नेछ।
1988. 88.
1988 सही उत्तर हुन सकेन, यहाँले यो उत्तर गलत थियो। अब यो प्रश्न पास हुन्छ भुजौली इङ्ग्लिस बोर्डिङ स्कुललाई।
1989.
1989 पनि सही होइन। अब नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालय
1998.
1998 पनि सही हुन सकेन अडियन्स। र धेरैबाट उत्तर आएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यसको सही उत्तर हो सन् 1996। र हामी फेरि एन्टी क्लकवाइज प्रश्न सोध्दैछौँ। फेरि पालो रहेको छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलकै।
6.
नेपालको सबैभन्दा प्राचीन मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ?
Swayambhunath.
Swayambhunath सही उत्तर दिएको छ। एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूका तर्फदेखि सही उत्तर आएको छ। अब म फेरि आफ्नो प्रश्न रोज्नका लागि नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयका भाइहरूलाई अनुरोध गर्छु।
5.
पानीमा पौड्ने, जमिनमा हिँड्ने र हावामा उड्ने माछाको नाम के हो?
Grenai.
केरेनाई सही उत्तर दिएर नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयले आफ्नो खातामा पुनः 20 अङ्क थप्न सफल भएको छ। र अब फेरि प्रश्न रोज्ने पालो रहेको छ भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलको।
28.
रुखमा बस्छ चरो होइन, जटा छ जोगी होइन, अब भन्नुहोस् त्यो के हो?
नरिवल।
नरिवल सही उत्तर दिएर भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलले पनि आफ्नो खातामा 30 अङ्क थप्न सफल भएको छ। यसरी यो राउन्डमा सबै सहभागी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले सही सही उत्तर दिएर 20-20 अङ्क थप्न सफल हुनुभएको छ।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
बजार राउन्डको पहिलो प्रश्नमा एउटा व्यक्ति छन् जसको नाम को हुन् यहाँहरूले चिन्नुपर्नेछ। पहिलो प्रश्न, यी व्यक्ति को हुन् जसको जन्म सन् 1879 मार्च 14मा जर्मनीमा भएको थियो?
Albert Einstein.
सही उत्तर। अब दोस्रो प्रश्नमा म प्रवेश गर्न चाहन्छु। दोस्रो प्रश्नमा पनि हामी तिनै संसार प्रसिद्ध व्यक्तिको नामको उहाँले चिन्नुपर्नेछ, यी व्यक्ति को हुन् यहाँले चिन्नुपर्नेछ। म पहिलो क्लु भन्दैछु, जसको जन्म सन् 1958 1958मा अगस्त 29 का दिन अमेरिकामा भएको थियो। यहाँको समय सुरु भइसकेको छ। यहाँहरूले रिस्क लिन चाहनु भएन। यो समय समाप्त भएको छ। म दोस्रो क्लुमा प्रवेश गर्दैछु। दोस्रो क्लु यस प्रकार छ, जो गायक, गीतकार, नृत्यकार, व्यापारी एवं दार्शनिकका रूपमा विश्व प्रसिद्ध छन्। नो रिस्क नो गेम भनिन्छ। भाइ बहिनीहरू फेरि पनि रिस्क लिन नचाहिरहेको सङ्केत मिलिरहेको छ। हामी तेस्रो क्लु यहाँहरूलाई पस्कँदैछौँ। तेस्रो क्लु यस प्रकार रहेको छ, जो एमजी नामले प्रसिद्ध छन् र गीति सङ्ग्रहमा बेन, म्युजिक एन्ड मी लगायतका उनका प्रसिद्ध कृतिहरू रहेका छन्। उहाँले स्क्रिन
Michael Jackson.
Michael Jackson, फेरि पनि एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले तेस्रो क्लु मैले भनेर नभ्याउँदै सही उत्तर दिएर आफ्नो खातामा 30 अङ्क थप्न सफल हुनुभएको छ। अब यो बजर राउन्डको तेस्रो प्रश्नमा हामी प्रवेश गर्दैछौँ, जसको जन्म विक्रम सम्वत 1972 सालमा कार्तिक 24मा काठमाडौँमा भएको थियो। समय समाप्त भएको छ। म अब प्रश्न नम्बर 3 को दोस्रो क्लुमा प्रवेश गर्दैछु, जो विक्रम सम्वत 2017 सालमा गिरफ्तार भई 8 वर्षसम्म जेल जीवन बिताएका थिए। दोस्रो क्लुमा पनि सही जवाब दिन सक्नु भएको छैन। म तेस्रो क्लु यहाँहरूको बिचमा प्रस्तुत गर्दैछु, जसको निधन विक्रम सम्वत 2054 असोज 3 मा भएको थियो र राजकीय सम्मानका साथ दाह संस्कार गरिएको थियो। ल, बदर बनेको छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको Ganeshman Singh सही उत्तर दिएर एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो खातामा पुनः 30 अङ्क थप्न सफल भएको छ।
Ganesh Man Singh.
यसरी बजर राउन्डका तिनवटै प्रश्नलाई सही उत्तर दिएर एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल समूहमा अग्रस्थानमा देखिएको छ। अहिलेसम्मको अङ्क तालिका अनुसार एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले 220 अङ्कसहित आफूलाई अब्बल स्थापित गर्न सफल भएको छ भने नवीन औद्योगिक कद्दरबहादुर मावि र भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरूले समान 40-40 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनेटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा 5 शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
अब सेट रोज्ने पालो छ भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलको।
B.
यहाँको समय सुरु हुन्छ। म भुजौली इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरूलाई प्रश्न सोध्दैछु। पहिलो प्रश्न, हट एयर बेलुनका आविष्कारक को हुन्?
Pass.
लेखक दिवस कहिले मनाइन्छ?
Pass.
Word of Avon भनेर कसलाई चिनिन्छ?
Question please.
Word of Avon भनेर कसलाई चिनिन्छ?
Pass.
तनहुँका संस्थापक राजा को हुन्?
Pass.
विश्वको सबभन्दा ठुलो उड्ने चरा कुन हो?
अर्को, the red dragon भनेर कुन देशलाई चिनिन्छ?
Pass.
Baikunte झरना कुन जिल्लामा पर्दछ?
Pass.
मेडेका कप कुन खेलमा प्रदान गरिन्छ?
Pass.
Sharjah कुन खेलका लागि प्रसिद्ध छ? र यहाँको समय समाप्त भएको छ र अब म नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयका भाइहरूलाई सेट रोज्न अनुरोध गर्छु।
Set 3.
प्रश्न 1, बाइफोकल लेन्सका आविष्कारक को हुन्?
Pass.
राष्ट्रिय जनगणना दिवस कहिले मनाइन्छ?
Pass.
Little master भनेर कसलाई चिनिन्छ?
Pass.
कास्कीका संस्थापक राजा को हुन्?
Pass.
विश्वको सबैभन्दा ठुलो ड्याम कुन हो?
Pass.
Iceland of pearls भनेर कुन देशलाई चिनिन्छ?
Pass.
ह्यातुङ झरना कुन जिल्लामा पर्दछ?
Tanahun.
Wrong answer. Canada cup कुन खेलमा प्रदान गरिन्छ?
Pass.
याङ्की कुन खेलका लागि प्रसिद्ध छ?
Pass.
पति सुँगुरलाई के भनिन्छ?
Pass.
मधुमेह रोगले शरीरको कुन अङ्गमा असर गर्छ?
आँखा।
रङ एन्सर। 10 वर्षमा मनाइने जयन्तीलाई के भनिन्छ?
दशक।
यसको सही उत्तर हुन सकेन र अहिलेसम्म सोधिएका 12वटै प्रश्नमध्ये कुनै पनि प्रश्नको सही जवाब दिन सकेको छैन नवीन औद्योगिक कद्दरबहादुर माध्यमिक विद्यालयले। र अब समूह बी र सी, ए बी र सी सोधिसकिएको छ। अब एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई ए स्वतः परेको छ। डिडिटीका आविष्कारक को हुन्?
पास।
सशस्त्र प्रहरी दिवस कहिले मनाइन्छ?
Pass.
Man of the blood and iron भनेर कसलाई चिनिन्छ?
फेरि।
Man of blood and iron भनेर कसलाई चिनिन्छ?
पास।
डोटीका संस्थापक राजा को हुन्?
पास।
विश्वको सबैभन्दा ठुलो घडी कुन हो?
Big Ben.
सही उत्तर। ब्रिटेन अफ इस्ट भनेर कुन देशलाई चिनिन्छ?
पास।
रूपसे झरना कुन जिल्लामा पर्दछ?
फेरि।
रूपसे झरना कुन जिल्लामा पर्दछ?
तेह्रथुम।
गलत उत्तर। विम्बल्डन ट्रफी कुन खेलमा प्रदान गरिन्छ?
Lawn tennis.
सही उत्तर। फरेस्ट हिल्स। फरेस्ट हिल्स कुन खेलमा का लागि प्रसिद्ध छ? Forest hills.
Pass.
पोथी हात्तीलाई के भनिन्छ?
धोई।
सही उत्तर। न्युमोनिया रोगले शरीरको कुन भागमा असर गर्छ?
छाती।
यसको सही उत्तर हुन सकेन। पहिलो वर्षमा मनाइने जयन्तीलाई के भनिन्छ?
फेरि।
पहिलो वर्षमा मनाइने जयन्तीलाई के भनिन्छ?
पेपर।
टाइम अफ भइसकेको छ र अहिलेसम्म सोधिएका प्रश्नहरूमध्ये दुईवटा प्रश्नको सही उत्तर दिएर एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो खातामा 30 अङ्क जोड्न सफल भएको छ। अर्को आइतबार यसै समयमा पुनः हाम्रो अर्को श्रृङ्खला हामी लिएर आउनेछौँ। यहाँहरू फेरि पनि हाम्रो कार्यक्रम हेरेर बसिदिनु हुनेछ भन्ने आशा गर्दै म कार्यक्रम प्रस्तोता हरि पौडेल यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।